ल खतरा लुक खतरा भेषमा होइन, म चाहिँ यहाँ ट्याक्क आइसकेँ। माओदी जिन्दाबाद। गते बर्थडे थियो, अनि त्यो दिन चाहिँ अब गाईहरू रिसाएर दुधै नदिरहने तपाईँको त है। मैले ट्याक्क लाएर ह्याप्पी बर्थडे थियो, अनि मैले ट्याक्क लाएर बिहान गाई साई दोदिएँ होइन। दुध दिन जाँदाखेरि गाईहरूलाई होइन, गाईहरूलाई चाहिँ आज पुरै पार्टी छ। तपाईँहरूलाई पनि आउनु छ भने चाहिँ आउनु होला है। सागर खत्रीले एकदम पार्टी दिँदैछ यो गाईहरूलाई होइन। अनि ट्याक्क लाएर अहिले पछि चाहिँ अब गाईहरूलाई आज एकदम पार्टी नै। घाँस काटिसक्यो है। ए ल हेर्नु त, कति घाँस ए पैँसी गाईलाई आज पार्टी। आज सागर खत्रीले खतरा अस्ति बर्थडे पार्टी मैले दिएको थिएन भइसक्यो गाईलाई होइन। अनि त्यो भएर चाहिँ अब सागर खत्रीले चाहिँ अब गाईहरूलाई चाहिँ वाट्सअप केटा हो। म चाहिँ आज ल खतरा लुक खतरा भेषमा होइन, म चाहिँ यहाँ ट्याक्क आइसकेँ। माओदी जिन्दाबाद। म यहाँ घाँस काट्ने भ्लग बनाउला होइन। तपाईँहरूलाई थाहा नै छैन होला सागर खत्री कस्तो खतरा भइसक्यो। घाँस काट्ने भ्लग बनाउने हो। अब ट्याक्क कृषि, सागर खत्री इज कृषि म्यान है। कृषि म्यान जसरी अब घरको कामसाम गर्ने। अब खास भनेपछि यहाँ घाँसहरू अलिक भइरहेको थियो, यति चाहिँ काटिसकेको थिएँ। अनि अब झ्याउ लाग्न थाल्यो, एक्लै त्यत्तिकै चुप लाएर काट्न है। अनि त्यो भएर भ्लग हान्दै घाँस काट्छु भनेर यहाँ बसेर अब फेरि अब गर्मी महिना आयो क्या, अनि फेरि सर्पहरू आयो भने होइन तनाव पर्छ क्या। अनि घर गाई छ होइन, अनि फेरि एउटा बाख्रा छ, एउटा पाठी छ, अनि एउटा खसी छ उतापट्टि घरको है छ। अनिखेर फेरि सर्प आयो भने त ल्याङ हुन्छ नि त। त्यही भएर अब यो घाँस सास काटेर क्लिन एन्ड कट बनाइदिएर होइन ट्याक्क लाएर बसेपछि आनन्द भयो नि त। सर्प पनि अनि आउनै सक्दैन क्या होइन, गाह्रो पर्छ नि त त्यसलाई नि। यो सागर खत्रीको एरिया हो भनेर अनि त्यसलाई गाह्रो पर्छ क्या होइन। यहाँदेखि चाहिँ एरिया हो। अस्ति नै चाहिँ त्यता काटेको थिएँ, अहिले चाहिँ अब यता यता काट्दैछु है होइन। यो चाहिँ मेरो घर हो, यो चाहिँ मेरो घर हो है। अब यहाँ करेसो, यसलाई चाहिँ करेसो भन्छ, तपाईँहरूलाई थाहा छैन होला। अस्ति नै खोल्दै अब फेरि खोल्ने बेला हुँदैछ। धेरै पछि छिर्यो हो नि त म यहाँ फिल्ड भिजिटमा छु नि त म ट्याक्क लाएर है। अब म तपाईँहरूलाई गफ मात्रै हान्दिनँ होइन, अब घाँस काटेर पनि देखाउँछु। तपाईँहरूलाई घाँस काट्न आउँदैन होला, म सिकाइदिन्छु। यसलाई चाहिँ हैँसा भन्छ है, हात काट्नु सक्छ यसले, त्यही भएर होसियार। अस्ति नै त यही हैँसाले होइन, तपाईँहरूलाई गफ हान्ने जस्तो लाग्ला। अस्ति नै हैँसाले मैले यसरी हानेर झिङ्गा काट्दै क्या, झिङ्गा र लामखुट्टे स्वाट्ट काटी काटिरहेको। ल अब म यहाँ राखेर होइन ट्याक्कै यहाँ राख्छु। अन्त कहाँबाट अड्डाउने त, अड्डाउने एउटा स्ट्यान्ड स्पोन्सर हान हो त केटा, एउटा यो मोबाइल अड्डाउने स्ट्यान्ड, यो अड्डाउने हान कसरी अड्डाउने, अड्डिरहेछ है। तपाईँहरूले अब देखिन्छ कि देखिँदैन, घाँसै घाँस यस्तो छ होइन। यो ढुङ्गा यहाँ हाल्छु म होइन, यो फेरि के छ यो भइरहेछ। क्यामेराम्यान फोकस गरेको इधर है। अब चाहिँ घाँस काटिरहेको छु म। यो चाहिँ यो भ्लग चाहिँ म आजै हालिदिन्छु। अब मलाई त यसरी काट्न नै आउँछ, ए म त डेन्जर काटिदिन्छु नि घाँस सास। आज शनिबारको दिन, अनिखेर यसो अब घर सर पनि सफा गर्नु पऱ्यो नि त होइन।
कमिलाले टोक्यो ल। घर सर पनि सफा हान्नु पऱ्यो नि त होइन। यो करेसातिर सफा गर्दैछ। अब असार ससार आउँछ, पानी सानी पर्छ, अनिखेर हान्नै नसकिने कि ए ल्याङ हुन्छ भने बाढी आउँछ। यो घाँस काटेपछि गाईले पनि खान पायो होइन, आफूले पनि गरेर दुधै हाल्नु पऱ्यो, खानु पऱ्यो नि त। सरी, मेरो यो ब्याग देख्यो भनेर माइन्ड नगर्नु होला। घाँसै यसरी काट्नुपर्छ है, एङ्गल एङ्गल मिलाएर काट्नुपर्छ है। अनि एङ्गल एङ्गलले हुन्छ नि त, त्यो पुरै फ्लोमा आउँछ नि त। अब यता भित्रदेखि काट्दै आउँछु है। के हो र, त्यता आउँ कि यता आउँ, त्यो के हो र भन त, यतैबाट जाने हो ल, ठिक छ। त म यता काट्दै जान्छु नि त है। अनि अब यति भएपछि सफा भयो नि होइन, यति भएपछि सफा भयो। अब घरै सफा, मान्छे सफा। अनि यसरी क्लिन एन्ड कट हान्नु पऱ्यो नि त होइन। यसलाई चाहिँ कर्कलोको पात भन्छ, यो कर्कलो हो यो। यहाँ यो मेरो 3 कक्षाको पेन भेटाइरहेँ क्या मैले, 3 कक्षाको पेन नि मैले अस्ति नै खोजेको थिएँ यो है, कहाँ पुग्यो पुग्यो भनेर म हरार तनाव ल्यायो नि त। मैले 3 कक्षाको एक्जाम नै नदिएर हो नि त यो पेन नभएर क्या। यो चाइनिज पेन भन्छ क्या, यसलाई चाहिँ निब भन्छ होइन। यहाँ चाहिँ इङ्क हाल्ने हुन्छ, अनि यहाँनिर चाहिँ अर्को हुन्छ, तर त्यो मलाई थाहा छैन के थियो। पाइप भन्छ, प्याप ट्याङ्की भन्थ्यो, ट्याक्कै यहाँ जोड्या हुन्थ्यो, यस्तो यस्तो हाने अनि यस्तो यस्तो हल्लाउने, अनि हामी यसरी यसरी लेख्थ्यो क्या पहिला स्कुल पढ्दा। बल्ल भेटिरहेको मैले चाहिँ त्यो हाम्रो फर्स्ट गर्लले यो चोरी कि भन्ने ठानिरहेको थिएँ क्या यो मेरो पेन होइन, पहिला चोरेर पास भई फर्स्ट भई भन्थेँ क्या म। बल्ल भेटिरहेको। कास यो पेन म 3 कक्षामा भइदिए मैले एक्जाम दिन्थेँ होला, म फर्स्ट हुन्थ्यो होला यार। अफसोस भएन यार। सोचेंगे तुम्हें प्यार करके नहीं, ये दिल में दिल है बेगाना कहीं न कहीं। This is called घाँस हैन। यो हो खुकुरी भन्नु, यो हो हैँसा, दाँते हैँसा, अनि म हो सागर खत्री। यहाँ कसरी ल मैले चाहिँ घाँस काटिसकेँ है। ए ल हेर्नु त, आहा कति हरियो घाँस। ए भैँसी गाईलाई आज पार्टी, आज सागर खत्रीले खतरा अस्ति बर्थडे पार्टी मैले दिएको थिएन भैँसीले गाईलाई होइन। अनि त्यही भएर चाहिँ अब सागर खत्रीले चाहिँ अब गाईहरूलाई चाहिँ बर्थडे पार्टी दिनु लाग्यो क्या। मेरो चाहिँ अस्ति जेठ 11 गते बर्थडे थियो, अनि त्यो दिन चाहिँ अब गाईहरू रिसाएर दुधै नदिएर नि तपाईँको त है। मैले ट्याक्क लाएर ह्याप्पी बर्थडे थियो, अनि मैले ट्याक्क लाएर बिहान गाई साई दोधिएँ होइन, दुन जाँदाखेरि भा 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 गरेर ह्याप्पी बर्थडे भनिरहेको थियो है। मैले नबुझिरहेको नि त, कोड ल्याङ्ग्वेज नबुझिरहेको। अनि त्यसपछि लाएर ट्याक्क लाएर ह्याप्पी बर्थडे भनेर मामपाकाहरूले दुधै नदिएर नि, गाईले दुधै दिएन है। अनि त्यसपछि चाहिँ अनि आएर चाहिँ ल ठिक छ, ल म शनिबार घर बसेको दिन तिमीहरूलाई पार्टी, सागर खत्रीको पार्टी यही हो है। सागर खत्रीले दिने पार्टी नै यही हो गाईहरूलाई होइन। गाईहरूलाई चाहिँ आज पुरै पार्टी छ, तपाईँहरूलाई पनि आउनु छ भने चाहिँ आउनु होला है। सागर खत्रीले एकदम पार्टी दिँदैछ यो गाईहरूलाई होइन। अब ट्याक्क लाएर अहिले पछि चाहिँ अब गाईहरूलाई आज एकदम पार्टी नै पार्टी क्या। अब तपाईँहरूलाई उहाँ ऊ गाई त उहाँ गोरु चाहिँ छैन होइन, गोरुलाई भइदिए फेरि अर्को डिमान्ड गरिदिइरहेको थियो नि, गोरु भइदिए भए त होइन सुट प्यान्ट लाउनुपर्छ भनेर डिमान्ड गर्थ्यो होला। तर गाई भएर चाहिँ एकदम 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 साडी लाएर आउने रे क्या। अब गाई पनि हेर त, आज सागर खत्रीको पार्टी भनेर गाई पनि है पुरै साडी लाएर छम छम नाच्दै घाँस खाइदिने रे क्या आज। अब यतापट्टि घाँस काट्दैछु होइन, अब यतापट्टि काट्दैछु। अनि यो तपाईँको यो 4 रोपनी छ नि, 4 रोपनीको जग्गा एकदम दामी हुन्छ क्या होइन। ल अब यस्तै हो अब होइन, भएको कुरा मैले भनिहालेँ तपाईँहरूलाई। म अब सागर खत्री आज कहीँ पनि गएको छैन, शनिबारको दिन घरैमा छ, आनन्दले मस्त लाएर घाँस काटिरहेको छु होइन। त्यही भएर टेन्सन नगर्नु होला, सागर खत्री कहीँ जाँदैन, आनन्दले घरै बस्छ, घाँस सास काट्छ। एकछिनपछि मेरो त्यो अब आँगन पनि सफा गर्नुपर्ने छ। अब यसपछि अब इनारबाट पानी तानेर आँगन सागन सफा गर्ने, अनिखेर बाथिङ हान्नुपर्छ हेर्नु है। फेरि सागर खत्रीले नुहाएको भ्लग चाहिँ ल्याएन भन्नु होला, फेरि ल्याउँदैन नयाँ नुहाएको भ्लग है। ल स्टे ट्युन हेर्दै गर्नु होला। आदाब सत श्री अकाल होइन। तपाईँहरू जुन ठाउँबाट पनि हेर्दै हुनुहुन्छ भने मेरो भ्लग चाहिँ एकदम सपोर्ट गरिदिनु होला। आफ्नै घरकै भ्लग हो होइन, आफ्नै दाइ भाइको भ्लग सम्झेर हेरिदिनु होला होइन। तर यस्तै हो, रकन पारा होइन, पारा भन्नुपर्छ क्या। त्यही भएर लाएर स्टे ट्युन है। अब आज म यस्तो गर्न पनि सक्दिनँ होला, किनकि यहाँ माटो लागेको छ क्या। ल है, ल ल सबजनालाई ह्याप्पी दसैँ कमिङ सुन है। अहिलेबाट नि एडभान्स दिइसकेँ मैले।